सम्पूर्ण दर्शक साथीहरूमा नमस्ते। म हुँ डीके श्रीवास्तव र तपाईहरूले देखिराख्नु भएको तपाईको आफ्नै च्यानल एग्रिटेक नेपालमा हार्दिक स्वागत छ। साथीहरू, आजभन्दा करिब 5 दशक पूर्व म प्रयोग ल्याइएको हरित क्रान्तिमा प्रति इकाइ क्षेत्रमा अत्यधिक खाद्य अथवा कृषिजन्य वस्तुहरू उत्पादनका लागि प्रयोग गरिएका विभिन्न रासायनिक मल र विषादीहरूले चाहिँ पर्यावरण, मानव स्वास्थ्य, माटो आदिलाई चाहिँ पछिल्लो समयमा विशेष रूपमा नकारात्मक असर पर्न गयो र यो हरित क्रान्तिमा चाहिँ प्रयोग गरिएको अत्यधिक मल खाद जुन थियो यो चाहिँ गरिब किसानहरूको लागि उपयोगी हुन सकेन, किनभने यो हरित क्रान्ति पुँजीवादलाई बढावा दियो। पुँजीवादले बढावा कसरी दियो भने यो जससँग पुँजी छ उसले मात्र चाहिँ हेभी मेसिनहरू अथवा चाहिँ आवश्यक अत्यधिक मात्रामा आवश्यक पर्ने रासायनिक मल र खाद खरिद गर्न सक्यो र तर जुन गरिब किसान थिए ऊ चाहिँ किसानहरू चाहिँ खरिद गर्न सकेनन् र उत्पादन पनि अपेक्षाकृत मात्रामा बढ्न सकेन। जसले गर्दा यसले पुँजीवादले बढावा दियो र हामी आफ्नो जैविक विविधता र प्राकृतिक सन्तुलन पनि गुमाउन पुग्यौँ। साथीहरू, हरित क्रान्ति प्रकृतिसँग गरिएको एउटा लडाइँ थियो, जुन लडाइँ चाहिँ हामी अन्त्यमा जित्न सकेनौँ अथवा चाहिँ हामी त्यो लडाइँमा असफल भएकै हौँ। र यस्तो कठिन समस्याको समाधानका लागि मानव सभ्यतासँग विकास गरिएको प्राकृतिक खेती, जैविक खेती, अर्गानिक खेती जुन हामी छोडिसकेका थियौँ, आजको युगमा यही मात्रै हाम्रो एउटा विकल्प बनेर सामने आयो। जुन विधिलाई हामी अपनाएर पर्यावरण सन्तुलन, मित्रजीवहरूको संरक्षण र स्वस्थ कृषिजन्य वस्तुहरूको उत्पादन गर्न सक्छौँ। तर आजको युगमा अर्गानिक खेती, जैविक खेती सुन्दा बहुत कठिन लाग्छ र हामी गर्न सक्दैनौँ जस्तो लाग्छ। तर साथीहरू, यस प्रकारको खेती सुरुवात गर्न रासायनिक मल र विषादीको प्रयोग कम गर्दै जीवहरूको, मित्र जीवहरूको सहायताले हामी पर्यावरण सन्तुलन राखेर गर्ने खेती नै जैविक खेती हो। साथीहरू, जैविक खेतीको सुरुवात गर्दा केही विषयवस्तुमा मात्र हामी ध्यान दिन सक्यौँ भने हामी चाहिँ सहज रूपमा जैविक खेती गर्न सक्दैनौँ। जैविक खेती कुनै एकदम अनौठो खेती होइन। यो हामी मानव सभ्यतामा सुरुमा अपनाएको खेती प्रविधि नै जैविक खेती हो अथवा हामी मित्रजीवहरूको सहायताले गरिने खेती र नै जैविक खेती हो, प्राङ्गरिक खेती हो, जुन हामी चाहिँ आफ्नै स्थानीय स्तरमा पाइने विभिन्न कुहिने वस्तुहरूको प्रयोग गरेर गोबर, मल, पराल, सुकेको झार, घाँसपात आदिको प्रयोग गरेर बनाइएको मलद्वारा गरिएको खेती नै जैविक खेती हो। साथीहरू, जैविक खेती गर्नुभन्दा पूर्व हामीहरूलाई चाहिँ केही विषयवस्तुहरूमा चाहिँ ध्यान दिनुपर्छ, जुन यदि विषयवस्तुमा हामी ध्यान दिन सक्यौँ भने हामी जैविक खेती तर्फ छिटो नै सफल हुन सक्छौँ। साथीहरू, जैविक खेती सुरु गर्ने बित्तिकै हामीले चाहिँ तुरुन्त यो जैविक हाम्रो उत्पादन लिन सकिन्न, किन हामी चाहिँ अहिलेसम्म यति खेतमा मल खादहरू प्रयोग गरिसक्यौँ कि त्यसको रेसिड्यू इफेक्टहरू केही न बालीहरूमा आइरहन्छ। त्यसैले जैविक खेती सुरुवात गरेको कमसेकम 3 देखि 5 वर्षसम्म लाग्छ अनि मात्रै हाम्रो चाहिँ जैविक खेती अथवा जैविक उत्पादन लिन सक्छौँ। जैविक खेतीमा सुरु सुरुमा नोक्सानी पनि हुन सक्छ र पछि, तर यो नोक्सानी पछि आएर चाहिँ हामीले 2-3 वर्ष, 3 वर्षपछि चाहिँ नोक्सान हुँदैन, हाम्रो चाहिँ उत्पादन अवश्य नै बढ्छ र हाम्रो उत्पादन दीर्घ रूपमा रहिरहन्छ। त्यसैले साथीहरू, हामीले जैविक खेती गर्दा के के विषयवस्तुमा ध्यान दिनुपर्छ हामी हेरौँ। पहिलो कुरा त हाम्रो चाहिँ जैविक खेती सुरुवात गर्नको लागि फिक्स्ड ल्यान्ड अथवा चाहिँ निश्चित क्षेत्र तोक्नुपर्छ कि हामीले कति क्षेत्रफलमा गर्ने हो, हामी यति क्षेत्रफलमा मात्रै गर्ने कि हामी त्यसलाई म्यानेज गर्न सकौँ, हामी त्यसलाई चाहिँ सहजैसँग हामी सहज रूपमा लियौँ, हामी त्यसलाई कठिन नमानिकन हामी सहज रूपमा गर्न सक्ने, हामीसँग त्यो क्षेत्रफलको लागि आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार हुनु पर्यो अनि मात्र हामी त्यति क्षेत्रफल मात्र लियौँ। दोस्रोमा हामी चाहिँ यसको खेती गर्नको लागि, जैविक खेती गर्नलाई हाम्रो पशुपालन हुन आवश्यक छ। पशुपालनले हामीलाई दुध मात्रै होइन साथीहरू, गोबर र पिसाब पनि दिन्छ। दुध त हामी खान्छौँ, त्यसको गोबर र पिसाब हामी प्रयोग गरेर जैविक खेती गर्छौँ। गोबरबाट मल बनाउने, पिसाबबाट विभिन्न किसिमका विषादीहरू बनाउने, अथवा हामी गोबर र मल दुईटै मिसाएर हामी मल बनाउन सकिन्छ, जुन चाहिँ हाम्रो अत्यधिक उपयोगी हो। किनभने बिना पशुपालन अथवा बिना चाहिँ गोबर र पिसाब हामी चाहिँ जैविक खेती गर्न सम्भव जस्तो लाग्दैन। यो अति नै आवश्यक विषय हो। तेस्रो नम्बरमा आउँछ साथीहरू, खेतमा आगो नलगाउने। हाम्रो एउटा पछिल्लो समयदेखि एउटा प्रचलन के बढ्दै आएछ भने हामी खेतबाट जस्तै धान होस् अथवा चाहिँ गहुँ होस्, यसलाई मेसिनबाट रिपर र कम्बाइन आदि मेसिनबाट काटेर हामी त्यसमा सलक्कै आगो लगाइदिन्छौँ र यो आगो चाहिँ हामीलाई खरानी त दिन्छ, हामीले बुझ्छौँ कि यो खरानी चाहिँ हाम्रो खेतमा फाइदा गर्छ, तर हामीलाई यो प्राकृतिक खेती गर्न अथवा चाहिँ अर्ग्यानिक फार्म गर्नलाई हामी चाहिँ एकदम नोक्सान गरिरहेको छ। किनभने यस आगो लगाउँदा खेतमा भएका मित्र जीव हाम्रो जस्तै गडेउला, भ्याकुता, विभिन्न किसिमका माइक्रो अर्गनिजमहरू चाहिँ नष्ट भएर जान्छन् अथवा उनीहरूको ह्रास हुन्छ र जुन चाहिँ हामीलाई चाहिँ कति पनि कुनै तर्फबाट फाइदा पुर्याउँदैन। चौथो हो साथीहरू, बाली चक्र। हामी चाहिँ यस खेती अर्गानिक खेती गर्नलाई हामी चाहिँ बाली चक्र पाउनुपर्छ। एउटै खेतमा एउटै बाली हरेक वर्ष चाहिँ लगाउनु हुँदैन, किनभने एउटै खेतमा एउटै बाली हरेक वर्ष लगाइराख्यो भने उसले चाहिँ निश्चित उसका जराहरू निश्चित गहराइसम्मका मात्रै न्युट्रिएन्ट्सहरू लिन पाउँछन् र एउटै स्तरमा, एउटै तहमा, एउटै गहराइमा खेतको जुताइ हुन्छ, जुन चाहिँ यो दीर्घ खेतीको लागि, दिगो खेतीको लागि राम्रो होइन। यसै प्रकार साथीहरू, यो आज हामी यसमा यस भिडियोमा जैविक खेती गर्नलाई के के विषयवस्तु हामीले आवश्यक पर्छ भन्ने विषयवस्तुमा हामी चर्चा गर्यौँ र मलाई विश्वास लाग्छ साथीहरू, यो भिडियो तपाईहरूलाई अवश्य नै मन पर्यो होला। र यदि यो भिडियो तपाईहरूलाई मन परेछ भने साथीहरू, तल रहेको सब्सक्राइब बटनमा सब्सक्राइब गरिदिनु होला र छेउको बेलको घन्टीमा प्रेस गरिदिनु होला, जसले गर्दा मैले बनाएको यस्ता भिडियोहरू तपाईहरूसँग पुगोस् र तपाईहरूले गरिएको कमेन्टले गर्दा फेरि मलाई यस्ता थप भिडियोहरू बनाउन प्रेरणा जागोस् र सँगै रहेको लाइकको बटन लाइक गरिदिनु होला र सेयर गरिदिनु होला भन्दै म बिदा हुन्छु। हस् साथीहरू, धन्यवाद, नमस्ते।